तपाई कहिले थाइल्याण्ड जानुभएको छ? यदि छ भने तपाई थाइल्याण्डको राजधानी ब्याङ्ककमा रहेको गोल्डन बुद्धको मन्दिरमा पक्कै पुग्नु भएको छ। संसारभरिका लाखौं मानिसहरू हरेक वर्ष यस मन्दिरमा गएर गोल्डन बुद्धको दर्शन गर्छन्। र तपाईलाई लाग्ला, सुनको बुद्धको मूर्ति त नेपालमा पनि धेरै छन्, तर थाइल्याण्डमा रहेको यो बुद्धको मूर्तिको विशेषता चाहिँ के हो? किन यो बुद्धको मूर्ति यति लोकप्रिय छ? यसका तीन विशेषताहरू छन्। ती के के हुन् त? लौ सुन्नुहोस्। 1. यो दुनियाँको सबैभन्दा ठूलो बुद्धको प्रतिमा हो, जुन विशुद्ध सुनले बनिएको छ। जलाप लगाइएको होइन, विशुद्ध सुनले भरिएको छ यो मूर्ति। 2. यसको आफ्नै एक अचम्मको कथा छ। तपाईले त्यो कथा सुन्नुभयो भने अवश्य पनि मन पराउनुहुनेछ। र 3. यो मूर्तिले एक अलौकिक सन्देश दिन्छ, जसले तपाईको जीवन नै परिवर्तन गरिदिन सक्छ। के तपाई सुन्न चाहनुहुन्छ त यो मूर्तिको अनौठो कथा र अलौकिक सन्देश? कथा यस्तो छ। सन् 1955 को एक चिसो बिहान एक वृद्ध बौद्ध भिक्षुले आफू बस्ने मन्दिरको वरिपरि सफा गर्नुभयो र प्रार्थना गर्न बस्नुभयो। मन्दिरभित्र बुद्धको एक विशाल मूर्ति थियो। यो मूर्ति माटोले बनेको थियो। ती वृद्ध भिक्षुले त्यो माटोले बनेको बुद्धको प्रतिमा अगाडि बसेर प्रार्थना गर्न थाल्नु मात्र के भएको थियो, केही सरकारी अधिकारीहरू आएर मन्दिरको ढोका ढकढकाउन थाले। यो मन्दिर अब भत्काइनेछ। हामी यो प्रतिमा सहरको अर्को भागमा सार्नेछौँ। तपाई त्यहाँ प्रार्थना गर्न सक्नुहुन्छ, तिनीहरूले भने। सरकारी कर्मचारीहरूको यो कुरा सुनेर ती वृद्ध भिक्षु अचम्भित हुनुभयो। उहाँले यस मन्दिरमा वर्षौंदेखि प्रार्थना गरिरहनु भएको थियो। बाल्यकालदेखि लिएर यो उमेरसम्म उहाँले चिनेको घर भनेकै यही मन्दिर थियो। जहाँसम्म उहाँले सुन्नुभएको थियो, यो मन्दिर त शताब्दीौंदेखि यहीँ अवस्थित छ र यसलाई आज ध्वस्त गरिँदैछ। एक्कासी, तर किन? ती सरकारी अधिकारीहरूले उनलाई सम्झाउँदै भने कि थाई सरकारले एक नयाँ राजमार्ग निर्माण गर्दैछ र त्यो राजमार्ग यस मन्दिरको ठिक बीचबाट गुज्रनेछ, त्यसैले यो मन्दिर भत्काउनु परेको हो। केही दिनमै एक क्रेन ल्याइयो र बुद्धको त्यो माटोको मूर्तिलाई त्यहाँबाट हटाएर सहरको अर्को भागमा सारियो। तर यो सार्ने प्रक्रियामा त्यो मूर्तिमा केही क्षति हुन पुग्यो। मूर्तिको केही भागहरूमा केही साना ठूला चिराहरू देखा परे। यो देखेर ती वृद्ध भिक्षुको हृदय साह्रै दुख्यो। उहाँ त्यो रात सुत्न सक्नु भएन। आधा रातसम्म छटपटाइरहनुभयो र त्यसपछि उठ्नुभयो अनि एउटा हातमा पुल्ठो बोकेर मूर्ति निरीक्षण गर्न थाल्नुभयो। मूर्तिभरि धाँझै धाँजा देखेर उहाँको मुटु भक्कानिएर आयो। आँखाभरि आँसु लिएर मूर्तिलाई एक टकले हेरिरहनुभयो। मलाई माफ गर्नुहोस् भगवान, मैले तपाईलाई बचाउन सकिनँ भन्दै केही बेर रोइरहनुभयो। त्यत्तिकैमा उहाँले त्यो माटोको मूर्तिमा देखा परेको प्रत्येक ढाँचा र चिराहरूमा केही चम्किरहेको देख्नुभयो। मानौ कि ती चिराहरूमा सुनौला बत्तीहरू बलिरहेका थिए। यस्तो रहस्यमय दृश्य उहाँले आफ्नो सम्पूर्ण जीवनमा कहिल्यै देख्नुभएको थिएन। यो के को चमक हो भन्ने आफ्नो जिज्ञासालाई थाम्न सक्नु भएन र एउटा लट्ठी लिएर ती चिराहरूमा कोट्याउन थाल्नुभयो। यसरी कोट्याउँदा मूर्तिबाट माटाका टुक्राहरू झर्न थाले र एकपछि अर्को गर्दै ठूल्ठूला चप्परीहरू नै झर्न थाले। केही क्षणमै त्यो माटोको मूर्ति नै त्यहाँ रहेन। त्यसको स्थानमा त एक सुन्दर र विशाल सुनको मूर्ति पो देखा पर्यो। यस्तो अलौकिक दृश्य देखेर ती वृद्ध भिक्षुको खुशी र आनन्दको सीमै रहेन। भोलिपल्ट बिहान सारा शहर नै त्यो दिव्य विशाल सुनको मूर्ति हेर्नका लागि त्यहाँ जम्मा भएको थियो। यो माटोको मूर्ति रातारात सुनको मूर्तिमा कसरी परिवर्तन भयो? सबैको मुखमा यही प्रश्न थियो। विशेषज्ञहरूले यो रहस्यको अध्ययन गर्न थाले र छिट्टै यसको जवाफ पनि फेला पारे। उनीहरूले पत्ता लगाए कि त्यो बुद्धको मूर्ति त कहिल्यै माटोको थिएन, त्यो त सयौं वर्ष अघि बनेको सुनको मूर्ति थियो। यसलाई त बाहिरबाट माटोले पोतिएको पो रहेछ। किन यसो गरिएको रहेछ त? 18औं शताब्दीमा बर्मेली आक्रमणकारीहरूले थाइल्याण्डलाई आक्रमण गरेका रहेछन्। तिनीहरूले थाइल्याण्डमा कैयौं मानिसहरूलाई मारे अनि त्यहाँको सुन लुटेर लगे। त्यो सुनको बुद्धको विशाल प्रतिमा पनि तिनीहरूले पक्कै लुटेर लाने थिए।
तर त्यस मन्दिरका भिक्षुहरूले त्यो सुनको मूर्तिको रक्षा गर्न एक शानदार उपाय सोचे। आक्रमणकारीहरू आइपुग्नु अघि नै ती भिक्षुहरूले त्यो सुनको मूर्तिलाई माटोको लेप लगाइदिए। जब आक्रमणकारीहरूले माटोको मूर्ति देखे, तिनीहरूले यसलाई बेवास्ता गरे। उनीहरूले छनक पनि पाएनन् कि वास्तवमा यो त सुनको मूर्ति हो। वर्षौं, दशकौं र शताब्दीौं बिते। आक्रमणकारीहरू पटक पटक आए अनि गए। त्यो सुनको मूर्ति माटोको लेपभित्र लुकि नै रह्यो। पुस्तौं पुस्ता मानिसहरू जन्मिए अनि मरेर गए। त्यो सुनको मूर्ति माटोको लेपभित्र लुकि नै रह्यो। एक समय आयो जब त्यहाँ कोही थिएन जसलाई त्यो सुनको बुद्धको रहस्य थाहा होस्। सबैले माटोको मूर्ति देख्थे र त्यसलाई माटोकै मूर्ति भन्ठान्थे। सन् 1955 को त्यो दिन मात्र त्यो माटोको मूर्तिको असली रहस्य दुनियाँको सामु आयो। यही हो थाइल्याण्डको गोल्डन बुद्धको अनौठो तर सत्य कथा। अब सुनौ, यो गोल्डन बुद्धले के सन्देश दिन्छ त? यसले सन्देश दिन्छ, तपाईभित्र पनि सुनको बुद्ध लुकेको छ। हो, तपाईभित्र सुनको बुद्ध लुकेर बसेको छ, जुन शुद्ध, सुन्दर र विशाल छ। पहिचान गर्नुहोस् आफूभित्र लुकेको सुनको बुद्धको, उजागर गर्नुहोस् त्यसलाई। डर र शंकाको लेप लगाएर लुकाई नराख्नुहोस् त्यो महान बुद्धलाई। नकारात्मक सोच र सानो विचारले छोपी नराख्नुहोस् त्यो विशाल बुद्धलाई। केही मानिसले त आफूभित्र सुनको बुद्ध छ भन्ने कुरा पनि बिर्सिसकेका छन्। कतै तपाईले पनि बिर्सिनु त भएको छैन? अब सम्झने बेला आएको छ। आफूभित्र लुकेको बुद्धलाई संसार सामु प्रस्तुत गर्ने बेला आएको छ। गोल्डन बुद्धको सन्देश यही हो कि आफूभित्रको क्षमतालाई डर र शंकाको घुम्टोले छोपी नराख्नुहोस्। प्रस्तुत गर्नुहोस् त्यसलाई र आनन्द लिनुहोस्। गोल्डन बुद्धको सन्देश यो पनि हो कि कतै तपाईले आफ्नो परिवार, स्वास्थ्य अथवा कामलाई तुच्छ सम्झेर हेला त गरिरहनु भएको छैन? त्यही परिवार, स्वास्थ्य अथवा काम तपाईको लागि अमूल्य हुन सक्छ। साहस तपाईभित्रै छ, माया तपाईको वरिपरि नै छ, सफलता तपाईको नजिक छ। तपाईले खोजी गरिरहनु भएको कुरा सायद तपाईसँगै छ। पहिचान गर्नुहोस्, उजागर गर्नुहोस्। गोल्डन बुद्धको सन्देश यही हो। कस्तो लाग्यो त तपाईलाई गोल्डन बुद्धको कथा र सन्देश? कमेन्ट गरेर भनिदिनुहोला। अनि यो कथाको हाम्रो अंग्रेजी संस्करण पनि छ। अंग्रेजीमा हेर्नलाई माथिको आई बटन अथवा तल डिस्क्रिप्सनमा दिइएको लिंकमा क्लिक गर्नुहोला। Thank you so much for listening. Take care. नमस्ते।